प्राइम टाइम्स टेलिभिजनको इलेक्सन अपडेटमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ तपाईँहरूलाई कि स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि मतगणना भइरहेको छ र विभिन्न स्थानहरूमा भएका मतगणनाहरू कुन स्थानमा पुगे, कसरी अगाडि बढिरहेको छ र कस कसले अग्रता कायम गरेको छ भनेर हामी निरन्तर रूपमा यहाँहरूलाई अपडेट गराइरहेका छौँ। अहिलेसम्मको परिणाम हेर्ने हो भनेदेखि दलहरूमा सबैभन्दा अग्रस्थानमा जित हासिल गर्ने प्रमुख पदमा नेकपा एमाले रहेको छ, जसले अहिलेसम्म 11 स्थानमा प्रमुख पदमा जित हासिल गरिसकेको छ भने नेपाली कङ्ग्रेसले 9 स्थानमा जित हासिल गरेको छ भने त्यसैगरी माओवादी केन्द्रले 5 स्थानमा जित हासिल गरेको अवस्था रहेको छ। यता उपप्रमुखतिर हेर्ने हो भनेदेखि नेकपा एमाले 8 स्थानमा जित हासिल गरेको छ भने नेपाली कङ्ग्रेसले 13 स्थानमा जित हासिल गरेको छ र माओवादी केन्द्रले 3 स्थानमा जित हासिल गरेको छ र एकीकृत समाजवादीले 2 स्थानमा। प्रमुख र उपप्रमुखको हकमा हेर्दाखेरि नेपाली कङ्ग्रेस उपप्रमुखमा सर्वाधिक जित हासिल गरेको छ अहिलेसम्म भने नेकपा एमाले अहिलेसम्म प्रमुख पदमा चाहिँ 11 स्थानमा जित हासिल गरेको छ र अग्रताको हिसाबले हेर्दाखेरि चाहिँ देशभर मुख्य दलहरूको अग्रतामा सबैभन्दा अग्रस्थानमा नेपाली कङ्ग्रेस रहेको छ। 269 स्थानमा नेपाली कङ्ग्रेस अग्रस्थानमा रहेको छ भने 199 स्थानमा नेकपा एमाले अग्रस्थानमा रहेर दोस्रो स्थानमा रहेको छ। त्यसैगरी अग्रताकै रूपमा हेर्दा माओवादी केन्द्र 114 स्थानमा अग्रस्थानमा छ भने जनता समाजवादी पार्टी नेपाल चाहिँ 31 स्थानमा अग्रस्थानमा रहेको छ र लोकतान्त्रिक समाजवादी पार्टीले 10 स्थानमा अग्रता कायम गरेको छ भने एकीकृत समाजवादी पार्टीले 15 स्थानमा अग्रता कायम गरेको छ। यो प्रमुखको लागि हो भने उपप्रमुखको लागि हेर्दाखेरि नेकपा एमाले 194 स्थानमा अग्रस्थानमा छ भने उपप्रमुखमा पनि नेपाली कङ्ग्रेस नै सबभन्दा बढी लिड गर्ने दल रहेको छ। 234 स्थानमा नेपाली कङ्ग्रेस अग्रस्थानमा रहेको छ। त्यसैगरी 126 स्थानमा माओवादी केन्द्रले अग्रता कायम गरेको छ भने जनता समाजवादी पार्टी नेपालले 36 स्थानमा अग्रता लिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 7 स्थानमा अग्रता लिएको छ भने एकीकृत समाजवादीले 17 स्थानमा अग्रता कायम गरेको अवस्था रहेको छ। विभिन्न स्थानहरूमा स्वतन्त्र उम्मेद्वारहरूले लिड गरिरहेको अवस्था रहेको छ। स्वतन्त्र उम्मेद्वारहरूको यो चर्चा हामी गर्नेछौँ। अहिलेको लागि हामी सप्तरीतर्फ जोडिँदैछौँ। त्यहाँको अवस्था कस्तो छ, मतगणना कता पुग्यो र कसले लिड गरिरहेको छ, हाम्रा संवाददाता मनोज माझी यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मनोजजी, बताउनुहोस् त्यहाँको अवस्था कस्तो छ, मतगणना कता पुग्यो र पछिल्लो अपडेट के छ?
जीवनजी, यो सप्तरीको 18 पालिका मध्ये 16 पालिकाको मतगणना हिजोदेखि सुरु भएको थियो र त्यो अवस्था अहिले पनि जारी छ। मतगणना सप्तरीमा भइरहेको अवस्था हो। जिल्लाको यो डाक्नेश्वरी नगरपालिकाको एउटा मतदान केन्द्र र रुकुनी गाउँपालिकाको एउटा मतदान केन्द्रमा विवाद भएपछि निर्वाचन स्थगित भएको थियो र आज चाहिँ सप्तरीको डाक्नेश्वरी नगरपालिकाको त्यो स्थगित गरिएको वडाको निर्वाचन अहिले भइरहेको अवस्था छ भने रुकुनी गाउँपालिकामा स्थगित गरिएको वडाको निर्वाचन भोलि गर्ने कार्यक्रम तय भएको छ जीवनजी। र यी दुई बाहेक बाँकी सबै 16 पालिकाको मतगणना जारी छ र अहिलेसम्म कुनै पनि पालिकाको सम्पूर्ण परिणाम आउन सकेको छैन जीवनजी।
हजुर, अहिलेसम्मको परिणाम अनुसार चाहिँ कुन कुन पालिकामा को को अग्रस्थानमा छ, केही अपडेट छ भने बताउनुहोस्।
जीवनजी, अहिलेसम्म प्राप्त परिणाम अनुसार नेपाली काङ्ग्रेस र जसपाले सप्तरीको विभिन्न पालिकाको 6-6 स्थानमा अग्रता लिएको अवस्था छ। जसमध्ये भन्नुपर्दा जनता समाजवादी पार्टीले सप्तरीको राजविराज नगरपालिका सर्वाधिक चर्चामा थियो यो निर्वाचनको समयमा। यहाँ पनि अहिले जसपाका उम्मेदवार भीमराज यादवले नेपाली काङ्ग्रेसका उम्मेदवार इरसाद अन्सारी भन्दा झन्डै 400 मतले अगाडि रहेको अवस्था छ। यस्तै जसपा सप्तरीको बोधे बर्साई नगरपालिकामा पनि अहिले अग्रस्थानमा रहेको छ। यस्तै जिल्लाको खरग नगरपालिका भयो, त्यसपछि राजगढ गाउँपालिका भयो, तिलाठी कोइलाडी गाउँपालिका, तिरहुत गाउँपालिका लगायतका स्थानमा अहिले जसपा पार्टीका उम्मेदवार अग्रस्थानमा छन् भने नेपाली काङ्ग्रेस पनि अहिले जिल्लाको 6 स्थानमा अहिले अग्र स्थानमा देखिएको छ। नेपाली काङ्ग्रेस अहिले सप्तरीको सप्तकोशी नगरपालिकामा झन्डै 500 मत, निकटतम प्रतिद्वन्द्वीभन्दा 500 मतले अग्रस्थानमा छ।
यस्तै सप्तरीकै कञ्चन रूप नगरपालिकामा काङ्ग्रेसले अग्रता लिएको अवस्था छ जीवनजी। यस्तै सप्तरीको शम्भुनाथ नगरपालिका, सप्तरीको सुरङ्गा नगरपालिका र सप्तरीको विष्णुपुर गाउँपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको अवस्था छ जीवनजी।
मतगणना कुन गतिमा भइरहेको छ, कसरी
मतगणनाको सन्दर्भमा भन्नुपर्दा हिजो चाहिँ यो खास गरेर सप्तरीमा 4,12,000 मतदाता रहेको अवस्था छ र यहाँ 65% मतदान भएको थियो र यो झन्डै 2,72,000 मतगणना गर्नुपर्ने अवस्था देखिएको छ र यो सुरक्षाका दृष्टिकोणले जिल्लाका 18वटा मतदान केन्द्र तोकेर, मतगणना केन्द्र तोकेर यहाँ मतगणना कार्य अघि बढिरहेको छ। यद्यपि हिजो दलीय बैठक, सर्वदलीय बैठक तथा मतगणना लगायतका प्रक्रिया सुरु गर्दा ढिलो भएको कारणले अलि मतगणना कार्य सुस्त गतिमा भइरहेको छ। यद्यपि प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमजीले आज चाहिँ हामीले सम्पर्क गर्दाखेरि हिजो चाहिँ प्रक्रिया सुरु गर्दाखेरि केही ढिलो भए पनि आज यसलाई गति दिने काम भएको छ र अहिले सप्तरीमा हिजोको तुलनामा अलि मतगणना कार्य अलि गति लिएको अवस्था छ जीवनजी।
अपडेट पाउन कतिको सजिलो छ यहाँहरूलाई?
खास गरेर विभिन्न मतगणना केन्द्रमा पत्रकारहरूलाई अलि झन्झटिलो प्रक्रिया राखेर प्रवेश गर्न दिइरहेको अवस्था छ। कतै क्यामेरा राखेर जानुपर्ने, तर राजविराजमा चाहिँ पत्रकार महासङ्घले पहल गरेपछि अहिले पत्रकारहरूलाई अलि सहज रूपमा जान दिइरहेको अवस्था हो जीवनजी।
हस् हस् मनोजजी, हामी सम्पर्कमै रहन्छौँ, अहिलेको लागि छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी स्थित संवाददाता मनोज माझी, जसले हामीलाई अपडेट गराउँदै हुनुहुन्थ्यो त्यहाँको वस्तुस्थितिको बारेमा। अहिले थोरै चाहिँ मतगणना अलिकति गति पक्रिएको भनेर पनि उहाँले हामीलाई जानकारी दिनुभयो। विभिन्न स्थानहरूबाट हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ भने यति बेला म थोरै काठमाडौँको कुरा गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका सबैभन्दा चासोका साथ हेरिएको छ। यो महानगरपालिकामा यति बेलासम्मको पछिल्लो अपडेट हेर्दाखेरि बालेन्द्र शाह जो छन् स्वतन्त्र उम्मेदवार, लौरो चिन्ह लिएर जसले उम्मेदवारी दिएका थिए, बालेन्द्र शाहको चाहिँ अग्रता कायमै रहेको छ। यो अग्रताले नेपाली राजनीतिमा अलिकति थोरै भए पनि चेतना खुलाएको जस्तो पनि विश्लेषण हुन थालेको छ। किनभने एउटा स्वतन्त्र व्यक्ति जो कुनै दलसँग सम्बन्धित छैन, जसको सङ्गठन छैन, जो एकल रूपमा उठेको छ, त्यस्तो व्यक्तिलाई यसरी लिड गरिरहेको देख्दाखेरि चाहिँ ओहो, अब जनताहरू सजग भएका हुन् कि जनताको चेतना स्तरमा थोरै वृद्धि भएको हो कि जस्तो चाहिँ देखिएको छ। किनकि बारम्बारको जुन राजनीतिक दलहरूप्रतिको प्र्याक्टिस जुन छ त्यो आम नागरिकले गरिसकेका छन्। तिनै राजनीतिक दलहरू, तिनै राजनीतिक दलले उठाउने नेताहरू तिनैले घोषणा पत्र ल्याउँछन्, प्रतिज्ञा पत्र ल्याउँछन्, तिनैले फेरि तिनै घोषणा पत्र चुनाव जितेर गइसकेपछि बिर्सिन्छन् र त्यसको परिणामस्वरूप यस्ता स्वतन्त्र उम्मेद्वारहरू, देशैभरि स्वतन्त्र उम्मेद्वारहरूले जसरी वर्चस्व कायम गरिराखेका छन्। हजुर, हामी फेरि पनि यति बेला जिल्लातर्फ जोडिँदैछौँ। यति बेला हामीसँग प्रत्यक्ष रूपमा उदयपुरबाट विदुर कटवालजी हुनुहुन्छ। विदुरजी,
जीवनजी,
के छ त्यहाँको अवस्था? उदयपुरको पछिल्लो अपडेट हामीलाई गराउनुहोस्।
उदयपुरको पछिल्लो अवस्था, उदयपुरका 8वटा स्थानीय तहमा मतदान, 8वटा स्थानीय तहमध्ये 6वटा स्थानीय तहमा मतगणना जारी छ। 2वटा स्थानीय तहमा मध्ये कटारी र त्रियुगा नगरपालिकामा मतगणना सुरु भएको छैन। यहाँ दुईटा नगरपालिकामा विवादको कारण रोकिएको छ। कटारी नगरपालिकाको 10 को सोरुङमा रहे
मैले रोकेँ यहाँलाई, के कारणले विवाद भएको हो त्यो दुईटा नगरपालिकामा, त्यति बताइदिइहाल्नुहोस्।
उदयपुरको कटारी नगरपालिकाको 10 कालिका माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा मतपेटिका सिलबन्दी गर्ने क्रममा चाहिँ अराजक समूहले बुथ कब्जा गर्न, मतपेटिका कब्जा गर्न खोजेपछि प्रहरीले गोली चलाउँदा एकको मृत्यु भएको थियो। एकको मृत्यु भइसकेपछि स्थानीयको अवरोधको कारण त्यहाँ मत पेटिका समेत पालिकाको निर्वाचन कार्यालय कटारी ल्याउन नसकिएको जानकारी प्राप्त भएको छ अहिलेसम्म। र कटारी यता त्रियुगा नगरपालिकाको 12मा चाहिँ मतदानकै क्रममा चाहिँ मतदान अधिकृतहरूले मौन मौजी गरेको भन्दै उम्मेदवारका प्रतिनिधिहरूले विरोध भएपछि मतदान स्थगित भएको छ। मतदानकै क्रममा स्थगित भएपछि रोकिएको थियो। रोकिएपछि अहिलेसम्म सुचारू भएको छैन। त्यहाँ एउटा समूहले मतदान पुनः गराउन माग गरेको छ भने अर्कोले यथास्थितिमा त्यसलाई अगाडि बढाउन माग गरेको छ। र उदयपुरको कटारी र तिरुगामा मतगणना भएको छैन भने रौतामाई गाउँपालिका, ताप्ली गाउँपालिका, लिम्चुङबुङ गाउँपालिका र बेलका र चौदण्डी नगरपालिकामा अहिले मतगणना जारी छ। त्यसमा मध्ये प्राप्त जानकारी अनुसार पालिकाका निर्वाचन अधिकृतहरूले दिएको जानकारी अनुसार लिम्चुङबुङको मतगणना अन्तिम चरणमा पुगेको छ। त्यसमा गठबन्धनको विजय हुन लागेको भन्ने जानकारी प्राप्त भएको छ, तर आधिकारिक रूपमा त्यहाँको निर्वाचन कार्य पालिकाको निर्वाचन कार्यालयले घोषणा गरेको छैन। यता उदयपुर गढी गाउँपालिकामा गठबन्धनबाट नेकपा यसका उम्मेदवार मानबहादुर छाकी मगरले पालिका अध्यक्षमा अग्रता कायम गर्नुभएको छ भने रौतामाई गाउँपालिकामा गठबन्धनबाट माओवादी केन्द्रका वीरेन्द्र मगरले अग्रता कायम गर्नुभएको छ। यी दुवै गाउँपालिकामा एमालेका उम्मेदवारहरू दोस्रो हुनुहुन्छ भने बेलका नगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। नेपाली काङ्ग्रेस माओवादी लगायतको गठबन्धन थियो र यता चौदण्डी नगरपालिकामा नेकपा एमाले अग्रता लिएको अहिलेसम्मको नतिजा छ। जीवनजी,
हजुर, मतगणना कसरी भइराखेको छ? यहाँलाई अपडेट पाउन कतिको सजिलो छ, अप्ठ्यारो छ, के छ?
मतगणनाको अपडेट अब मतदानको दिनदेखि उदयपुरका पत्रकारहरूलाई, टिभीका जर्नलिस्ट लगायत अरू टिभी पत्रकारिता गर्ने लगायत सबै पत्रकारहरूलाई मतदान स्थलमा फोटो भिडियो खिच्न प्रतिबन्ध लगाइएको थियो। त्यसमा धेरै साथीहरूले पाउनु भएन र अनि मतगणना स्थलमा जहाँ मतगणना भइरहेको छ त्यहाँ पनि पत्रकारहरूलाई चाहिँ प्रवेशमा प्रतिबन्धन लगाइएको छ। जस्तो बाहिर मतगणना भएको भवनको खिच्न पाउने अनि भित्र गएर मतगणना भइरहेको खिच्न दिएको छैन। तर निर्वाचन आचार संहिता अन्तर्गत चाहिँ हेर्दाखेरि चाहिँ मत सङ्केत गरेको सङ्केत नदेखिने गरी खिच्न पाइन्छ भन्ने छ। अब मत सङ्केत गरेको चाहिँ प्रष्ट नदेखाइकन फोटो भिडियो खिच्न पाइन्छ भन्दा पनि अब यहाँ चाहिँ विशेष गरेर प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव र उदयपुरका प्रहरी प्रमुख एसपी सुभाष चन्द्र बोहराले पत्रकारहरूमाथि चाहिँ अलिकति सूचना लुकाउने, पत्रकारहरूलाई चाहिँ प्रतिबन्ध लगाउने, फोटो भिडियोको लागि चाहिँ लगाउने काम चाहिँ विशेष गरेर प्रशासनबाट भएको छ। जीवनजी।
हस्, हामी यहाँसँग प्रत्यक्ष सम्पर्कमै रहन्छौँ, अहिलेको लागि छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो विदुरजी, उदयपुरबाट हामीलाई प्रत्यक्ष रूपमा त्यहाँको पछिल्लो अपडेट गराउँदै हुनुहुन्थ्यो। स्थानीय तहको निर्वाचन सम्पन्न भइसके, मतगणना भइरहेको छ, तर यो मतगणनाको जुन गणना जुन रहेको छ यसको गति जुन छ, गति, यो गतिको बारेमा चाहिँ अलिकति सोच्नुपर्ने बेला आएको छ भनेर विश्लेषण हुन थालेको छ। किनकि जुन गतिमा मतगणना भइरहेको छ यही गतिमा जाने हो भने त हप्तौँ लाग्ने अवस्था देखिएको छ। किनकि 3-4 हजार मत गन्नको लागि झन् 24 घन्टाभन्दा बढी समय लाग्ने अवस्थाले चाहिँ अब लाखौँ भोटहरू गर्नु छ, यसलाई चाहिँ अलिकति बढी नै समय लिगिरहेको छ। यसलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ भनेर सम्भवतः निर्वाचन आयोगले पनि केही सोचिरहेको होला। त्यसको परिणाम अवश्य पनि केही समयपछि देखिएला र सोचोस् पनि निर्वाचन आयोगले, हामी त्यही चाहन्छौँ। यति बेला थोरै भरतपुरको म कुरा गर्न चाहन्छु। निकै चासोको रूपमा हेरिएको छ भरतपुर महानगरपालिकालाई पनि। त्यहाँ चाहिँ रेणु दाहाल नेकपा माओवादी केन्द्रको तर्फबाट अथवा गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ भने विजय सुवेदी नेकपा एमालेको तर्फबाट। यति बेलासम्मको पछिल्लो अपडेट हेर्दाखेरि रेणु दाहाल अग्रस्थानमा देखिन्छ भने दोस्रो स्थानमा विजय सुवेदी र जगन्नाथ पौडेल, जसले नेपाली कङ्ग्रेसको जुन विद्रोह गरेर भनौँ, विद्रोह नै गरेर स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको थियो, उहाँले चाहिँ अहिलेसम्म 579 मत प्राप्त गर्नुभएको अवस्था रहेको छ। हामी निरन्तर रूपमा यहाँहरूलाई अपडेट गरिराखेका छौँ। काठमाडौँ महानगरपालिकाको अवस्था हेर्ने हो भने त स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले चाहिँ अग्रता कायमै गरिराखेको अवस्था रहेको छ। अहिलेसम्मको पछिल्लो अपडेट हेर्ने हो भनेदेखि झन्डै 1313 मतले बालेन्द्र शाह केशव स्थापित दोस्रो स्थानमा रहनुभएका केशव स्थापित भन्दा अग्रस्थानमा हुनुहुन्छ। 1313 मतले अगाडि हुनुहुन्छ। 2820 मत प्राप्त गर्नुभएको छ बालेन्द्र शाहले भने केशव स्थापितले 1507 मत प्राप्त गर्नुभएको छ। अब यो स्वतन्त्र उम्मेदवारप्रति जनताहरू जसरी अहिले मत जाहेर गरिरहेका छन्, यसलाई ठुला भनिएका राजनीतिक दलहरूले अलिकति सचेतनाका हिसाबले लिनेछन् भन्ने आशा पनि हाम्रो रहेको छ। किनकि जसरी मतहरू प्रकट भइराखेको छ त्यो विद्रोहका मतहरू प्रकट भइराखेको छ र जसरी मतहरू बदर भइराखेको छ त्यो पनि विद्रोहका मतहरू बदर भइराखेको छ भन्ने कुरा पनि हुन सक्छ। यति बेला हाम्रा संवाददाता डेभिड पाण्डे भक्तपुरमा हुनुहुन्छ। त्यहाँको अवस्था के छ र कसरी मतगणना भइरहेको छ र पछिल्लो अपडेट के छ हामी बुझ्न तयार छौँ। डेभिडजी।
यति बेला भक्तपुर नगरपालिकामा आएका छौँ र यहाँको अहिलेसम्मको कुरा गर्ने हो भने यहाँ पनि चुनावी सरगर्मी तातिरहेको छ।
डेभिडजी, बताउनुहोस् त्यहाँको।
अहिले जुन योभन्दा अगाडिपट्टिका चुनावका अभ्यासहरूलाई हेर्ने हो भने जसरी नेमकिपाले लिड गर्दै अगाडि बढ्थ्यो, नेतृत्व गर्दै आएको थियो, अहिले पनि फेरि यो स्थानीय चुनावमा पनि सोही अनुसार नै नतिजा दोहोरिने जस्तो देखिएको छ। हामीले अहिले भक्तपुर यो मतगणना स्थलबाट बाहिर रहेका छौँ र अहिलेसम्म प्राप्त गरेको तथ्याङ्कलाई आधार मानेर भन्ने भने अहिले करिब 9 गुणा बढीले नेपाल मजदुर किसान पार्टीले अगाडि नेतृत्व गरिरहेको छ। मादल चुनाव चिन्ह लिएर नेमकिपाबाट चुनाव लडेका सुनिल प्रजापतिले मेयरका लागि उम्मेदवारी दिएका थिए। उनले 9566 मत प्राप्त गरेका छन् भने उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रामप्रसाद कासुलाले जम्मा 1806 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै गरेर त्यसभन्दा पछाडि पछाडि रहेका नेकपा एमालेका जो सूर्य चुनाव चिन्हबाट चुनाव लडेका थिए रविन्द्र लक्ष्मसीले 1154 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै गरेर उपमेयरको कुरा गर्ने हो भने करिब 9 गुणा नै अगाडि अग्रता देखिएको छ। नेपाल मजदुर किसान पार्टी तर्फबाट उपप्रमुखमा उम्मेदवारी दिएकी रजनी जोशीको 9738 मत प्राप्त गरिरहेका छन् भने उनलाई पछ्याइरहेकी नेकपा एमालेकी रञ्जना चापागाई कोर्जुवाले जम्मा 1271 मत मात्र प्राप्त गरेका छन्। यसरी यहाँ जुन योभन्दा अगाडिदेखिको जुन माहौल थियो भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीको, त्यही माहौल अहिले पनि फेरि दोहोरिने भएको छ र जुन प्रकारले यहाँका जनताहरूले अहिले हामीले यो मतगणना स्थलबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहँदाखेरि यहाँ हामीले देख्न सक्छौँ सयौंको संख्यामा जो मतदाताहरू छन् उनीहरू यहाँ आएर विजयको उत्सव मनाउनको लागि उत्सुक देखिन्छन् र हामीले यो माहौल अहिले भक्तपुर नगरपालिकाबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। अहिलेसम्म यहाँको कुरा गर्ने भने वडा नम्बर 1, 2 र 3 को नतिजा आइसकेको छ भने 4, 5 र 6 अहिले गन्ने क्रममा रहेको छ। हामी यो दृश्य तपाईँलाई भक्तपुर नगरपालिकाबाट देखाइरहेका छौँ। यहाँ उपस्थित हुनुभएका केही जो मतदाताहरू हुनुहुन्छ उहाँहरूसँग पनि म कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई। अब अहिले मतदान गरिसक्नुभयो, अहिले मतगणना भइरहेको छ, बाहिर पर्खिएर बसिरहनु भएको छ लामो समयदेखि, कस्तो अनुभूति गर्दै हुनुहुन्छ नि?
कस्तो अनुभूति? अब त्यसो भक्तपुर नगरपालिकाबाट सबै सधैँ सधैँ भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको तर्फबाट सबै जनताले मत हाल सबै भक्तपुर नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष दसैँ वडामा हामी नेपाल मजदुर किसान पार्टी जितिहाल्छ। किनभनेपछि भक्तपुर नगरमा बाटो घाटो पौवा पार्टी सबै आफ्नो भक्तपुर नगरपालिकाको मादल चिन्हले निमक कृपाले काम गरिहालेको हुनाले सबैले भक्तपुर नगरपालिका निमक कृपालाई मत दिएर जितिहाल्छ।
भनेको जे होस् अत्यन्तै सन्तुष्ट हुनुहुन्छ होइन अहिलेको यो नेतृत्व देखेर?
हजुर, अहिलेसम्म त सन्तोषै छ।
जुन यो माहौल उहाँको आवाजबाट पनि हामीले बुझ्न सक्छौँ र यो मतगणनामा आएको नतिजाबाट पनि बुझ्न सक्छौँ कि भक्तपुरमा यहाँका नेतृत्वले जो मादल चुनाव चिन्ह लिएर अगाडि बढेका छन् र चुनावमा जुन मत परिणामहरू प्राप्त गरिरहेका छन्, यसले प्रश्न पार्छ कि भक्तपुरवासीहरू नेपाल मजदुर किसान पार्टीको नेतृत्वसँग खुसी छन् र सन्तुष्ट पनि छन्। हामी अरूसँग पनि कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ। कस्तो लागिरहेको छ नि अहिले?
हामीले एकदमै मजदुर किसान पार्टी नै मन्जुर छ हाम्रो पहिलादेखि नै, त्यो चुनाव सुरुदेखि नै हाम्रो
अब अत्यन्तै ठूलो मतान्तर भइरहेको छ। मजदुर किसान पार्टी नै कति बेला कति समय भयो नि तपाईँले कतिवटा चुनावमा भोट हाल्नुभयो अहिलेसम्म?
अब यो हामीले बिर्सिसक्यो कति वर्ष भयो होला यो चुनाव आएको होइन, त्यहाँदेखि यस्तै हो।
हजुर, सधैँभरि निमक नै। तपाईँहरू के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ नि अहिले जसरी नेतृत्व गरिरहनु भएको छ यहाँ नेपाल मजदुर किसान पार्टीले, कस्तो लागिरहेको छ?
भएको
खास म त राजनीतिको मान्छे होइन,
होइन, तर मतदान गर्नुभयो?
मतदान गरेँ।
मतदान गर्नुभयो।
हजुर,
अहिले तपाईँ अहिले यहाँ परिणाम बुझ्नको लागि आउनुभएको छ, कस्तो लागिरहेको छ थाहा पाउनुभयो होला?
त्यो मलाई
8-9 गुणा बढीले नेपाल मजदुर किसान पार्टी अगाडि छ भन्ने कुरा छ,
त्यो त मलाई के थाहा हुन्छ, हाल हाल हो।
केही थाहा छैन
म कुनै अब भन्नु पार्टीको मान्छे होइन, म स्वतन्त्र हो।
भनेको। अब तपाईँ पार्टीको मान्छे होइन, तर यहाँको नेपाल मजदुर किसान पार्टीले गरेको कामहरूलाई चाहिँ कसरी हेर्नु भएको छन्? राम्रो काम गरेका छन् कि होइन, खासै गरेका छैनन् कि के लाग्छ नि?
ठिकै लाग्छ मलाई,
ठिकै छ, काम गरिरहेछन्। तपाईँ के भन्न चाहनुहुन्छ नि? तपाईँ पनि मतदाता पक्कै हुनुहुन्छ होला।
के भन्न चाहनुहुन्छ अहिलेको यो नेतृत्व, अहिले जुन परिणाम आइरहेको छ यसलाई लिएर के भन्न चाहनुहुन्छ? कतिको
हामीलाई त धेरै राम्रो, हामीलाई सुविधा छ, कलेज पढाउनु पाएछ, हाम्रो मठ मन्दिर राम्रो छ, जो व्यवस्था भएछ, हाम्रो लागि त एकदम उत्कृष्ट हो।
हस्, धन्यवाद। यसरी हामीले यहाँको यो माहौल देख्न सक्छौँ, उहाँहरूको आवाजहरू सुन्न सक्छौँ र हाम्रो अझै बलियो आधार यो मत परिणाम बन्न सक्छ। करिब दोस्रो अथवा प्रतिस्पर्धी भनेका जो अत्यन्तै टाढा छन्, अत्यन्तै दूरीमा देखिएका छन्, करिब 9 गुणा अगाडि सुनिल प्रजापति, त्यस्तै गरेर उप मेयरका
रञ्जनी जोशी।
रजनी जोशी हुनुहुन्छ। जुन प्रकारले यो माहौल सिर्जना भइरहेको छ यहाँ अहिले हामीले यो दृश्य पनि देख्न सक्छौँ। महिला दिदीबहिनीहरू आएर अझै पनि मत परिणामको पर्खाइमा हुनुहुन्छ। यति लामो मतान्तर भइसकेको अवस्था छ र यहाँ जुन प्रकारको माहौल छ र योभन्दा अगाडिपट्टिका चुनावहरूमा जुन अभ्यास भइरहेको थियो, जुन नतिजा आइरहेको थियो, अहिले पनि फेरि त्यही दोहोरिने जस्तो सङ्केत देखिएको छ। अब मैले तपाईँहरूको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर जोड्न चाहन्छु।
हुनुहुन्थ्यो हाम्रो संवाददाता डेभिड पाण्डे भक्तपुरबाट हामीलाई प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। फेरि पनि पुण्य धमालाजी यहाँलाई फेरि पनि स्वागत छ, यहाँ आइसक्नु भएको छ।
त्यो चाहिँ भक्तपुरमा पक्कै पनि जुन भक्तपुरको कुरा गर्नुपर्दा नेमकिपा नेपाल मजदुर किसान पार्टी देशभर नभए पनि भक्तपुरमा
मजदुर किसान पार्टी भक्तपुरमा चाहिँ अड्डा जमाएर बसेको छ होइन।
त्यही भएर निकै धेरै मतान्तरका साथ अग्रता गरिरहेका छन् भन्ने कुरा पनि हामीले प्राप्त गरे।
यो मजदुर किसान पार्टीले भक्तपुरमा जसरी आफूलाई इस्टाब्लिस गरेको छ भनौँ न, यसलाई कसरी हेर्ने? के काम गर्यो भनेदेखि सानो ठाउँबाट पनि एउटा दलले चाहिँ आफूलाई स्थापित गरेर त्यहाँ राजनीति गर्न सक्छ भन्ने बुझ्ने?
पक्कै पनि जस्तै नेपाल मजदुर किसान पार्टीको चाहिँ कस्तो हुन्छ भने पार्टीले गर्ने निर्णय र पार्टीको बैठक र सँगसँगै पालिकामा जहाँ नेतृत्व गरिरहेका छन् त्यो पार्टीबाट उम्मेदवारले जनप्रतिनिधिका रूपमा उनीहरूको बैठक एकै ठाउँमा बस्ने एउटा साझा निर्णयको आधारमा पार्टीको निर्णय पनि कार्यान्वयन गर्ने, त्यहाँबाट गर्नुपर्ने निर्णय पनि एउटा साझा निर्णयको आधारमा चाहिँ अगाडि बढाउँदा जनतामा चाहिँ सही काम गर्यो भन्ने खालको म्यासेज प्राप्त भएको छ। यहाँ त कतिपय स्थानीय तहमा चाहिँ के हुन्छ भन्दा पार्टीले एउटा कुरो भन्छ, उम्मेदवारले अर्को गर्न खोज्छ।
अर्को गरिराखेको हुन्छ।
त्यो चाहिँ नेमकिपाले भक्तपुरमा जहाँ नेतृत्व गरिरहेछ त्यहाँ त्यस्तो देखिएको छैन
एक खाले राम्रो राजनीतिक संस्कार छ भनौँ होइन, त्यसलाई
छ। त्यो सिकाइ हुनुपर्ने हो खास भन्ने हो भने सानो सङ्ख्यामा सानै स्थानबाट एउटा पकड जमाए पनि त्यो पाठ हुनुपर्ने हो। नेपालका अरू शक्तिशाली दाबी गर्ने राजनीतिक दलमा यो सिकाइबाट चाहिँ आफूलाई शुद्धिकरण गर्न सके, एउटा सुदृढीकरण गर्न सके चाहिँ अलिकति नेपालको राजनीतिमा फरकपन आउँथ्यो।
केही चेन्जेस चाहिँ आउन सक्छ।
यो अपेक्षा चाहिँ हामीले गर्नुपर्ने हो, तर गर्नुपर्ने राजनीतिक दलले चाहिँ गरिरहेको अवस्था छैन।
हजुर पुण्यजी, अब अग्रता र जितको कुराहरू गरौँ है।
अपडेटतिर जाऊँ।
पहिला प्रमुख पदमा कुन दलको जित अग्रस्थानमा छ भन्नेतिरै लागौँ होला।
पक्कै पनि नेकपा एमाले 11 स्थानमा प्रमुख पदमा जित हासिल गरेको छ भने नेपाली काङ्ग्रेसले 9 स्थानमा जित हासिल गरिसकेको अहिलेसम्मको अवस्था छ भने माओवादी केन्द्रले चाहिँ 7 स्थानमा प्रमुखमा जित हासिल गरेको छ।
पुण्यजी, माओवादी केन्द्र सशक्त रूपमा आयो,
पक्कै पनि पहिलाको भन्दा माओवादी केन्द्रले चाहिँ अरूले चाहिँ एकअर्काको, कङ्ग्रेस र एमाले चाहिँ एकअर्काको मत खोसेका हुन् कि त्यो फ्रस्ट्रेसनको मत अथवा एमालेका उम्मेदवारले चाहिँ स्थानीय तहमा जुन भूमिका खेलेका थिए त्यो पुरा नभएर यतातिर दल रोजेर गए कि भन्ने कुरा आइरहेछ। तर माओवादीले चाहिँ आफूलाई अलि सबल बनाउँदै गएको हो कि भन्ने खालको देखिएको छ। अब हामी अपडेटका लागि फेरि मकवानपुर लाग्छौँ होइन।
मकवानपुरतर्फ लाग्दैछौँ जहाँ हाम्रा संवाददाता दामुजी हुनुहुन्छ। दामुजी, के छ त्यहाँको पछिल्लो अवस्था, अपडेट गराउनुहोस् हामीलाई।
अहिले हेटौँडा उपमहानगरपालिकाको मेयरमा चाहिँ एकदम चर्चामा रहनुभएका चाहिँ छोरो हिसाबले राप्रपाको तर्फबाट आएर अब अन्तिम दिनमा लास्ट आवरमा आएर उम्मेदवारी दिनुभएका दीपक बहादुर सिंह र अरू दुई एमाले र गठबन्धनको उम्मेदवारबिच कडा प्रतिस्पर्धा भइरहेछ मेयरमा। अहिलेसम्म खासै 100 मतभन्दा ठुलो अन्तर छैन तिनजनाको बिचमा, त्यसरी प्रतिस्पर्धा भएको छ भने वडाहरूमा चाहिँ काङ्ग्रेस अगाडि छ भने एमाले र माओवादीले उसै गरी बराबरी हिसाबले जितेको छ गाउँपालिकाहरूमा पनि। त्यसकारण मकवानपुर अहिले एकदम रोमाञ्चित, खास गरिकन हेटौँडा उपमहानगरपालिकाको मेयरको त्यो चुनावमा चाहिँ एकदम चाहिँ अब जनताले सोचेभन्दा फरक ढङ्गले मत आइरहेको छ। जसरी काठमाडौँमा बालेन शाह चर्चामा छन्, त्यसरी दीपक बहादुर सिंह हेटौँडामा अहिले चर्चाको विषय पनि छ।
जस्तै अन्य स्थानको अपडेट के छ, पछिल्लो मत परिणाम केही छ त्यो अपडेट गराउनुहोस् न जिल्लाको।
के छ भनेदेखि भीमफेदी भयो, के अरे इन्द्र सरोवर भयो, थानगर भयो, त्यहाँनिर माओवादी काङ्ग्रेस र एमालेका वडा अध्यक्षहरू क्रमशः विजय हुने क्रम जारी छ भनेदेखि मेयर र प्रमुखहरूको पदको लागि चाहिँ अहिले नै यसै भन्न सक्ने अवस्था छैन।
जस्तै थाहा नगरपालिका सर्वाधिक चासोका साथ कम बेरोजु हुने, राम्रो विकास गरियो भनेर एउटा परिचित भएको नगरपालिका पनि हो थाहा नगरपालिका। के छ यहाँको अपडेट, के लिनु भएको छ यहाँको पछिल्लो मत परिणामको अपडेट?
त्यो विजय निरन्तर माओवादीको जित के अरे वडा वडामा चाहिँ माओवादीको जित निरन्तर चलिरहेको छ। त्यहाँ
जस्तै प्रमुख पदमा चाहिँ मेयरको यो
मेयरमा पनि माओवादीकै अगाडि हुनुहुन्छ होइन। त्यो उहाँको ठ्याक्कै लास्ट अपडेटको मत मसँग नआइदिए पनि मेयरमा चाहिँ माओवादी नै हुनुहुन्छ।
अन्य पालिकामा पनि माओवादी, कङ्ग्रेस र एमाले बीचको प्रतिस्पर्धा देखिरहेको छ। राप्रपाको अवस्था के छ? मकवानपुरमा चाहिँ जुन राप्रपाको पनि एउटा पकेट क्षेत्रका रूपमा लिएको थियो, कमल थापाले चाहिँ त्यहाँबाट नेतृत्व गर्थे, यद्यपि पार्टी फुटेको छ, त्यो विभाजनको असर चाहिँ त्यहाँ देखिएको छैन, राप्रपा बलियो छ भन्ने आकलन पनि गरिएको थियो। के छ अवस्था?
कमल थापाले आफूलाई निष्क्रिय बनाएपछि करिब करिब निष्क्रिय रहेको वा निष्क्रिय रूपमा रहेको राप्रपा दीपक बहादुर सिंहको इन्ट्रीले चाहिँ अहिले हेटौँडाको मेयरमा चाहिँ कडा प्रतिस्पर्धा राप्रपा गठबन्धन र एमालेको बिचमा चलिरहेको छ।
हस्, अपडेट लिएर बस्नुहोला। हामी थप मकवानपुरका विभिन्न स्थानीय तहको अपडेट यहाँलाई दिँदै जानेछौँ। उहाँ हुनुहुन्थ्यो दामु, मकवानपुरको स्थानीय तहको अपडेट गर्दै हुनुहुन्थ्यो।
दामु चौलागाई।
र यो मकवानपुरको पनि एउटा रोचक प्रतिस्पर्धा भइरहेको अवस्था छ। यहाँको कुरा गर्नुपर्दा जस्तै हेटौँडा उपमहानगरपालिकामा चाहिँ सर्वाधिक चासोका साथ हेरिएको थियो र काङ्ग्रेसले गठबन्धन गर्दै गर्दा हामीले जित्ने एउटा पकेट क्षेत्र गुमाउने भयो कि भन्ने त्यहाँ चिन्ता पनि पैदा भएको थियो।
हजुर
माथिल्लो तहका नेता जुन प्रदेश सांसद हुनुहुन्छ प्रभावशाली इन्द्र बानियाले, उहाँले पनि मकवानपुर चाहिँ नछोड्ने हो कि भनेर अन्तिम समयसम्म लबिङ गर्नुभएको थियो।
हजुर,
यद्यपि गठबन्धनका कारण उपमहानगरपालिका छोड्नु पर्यो। यहाँको प्रतिस्पर्धाको कुरा गरौँ, यो मत परिणामको कुरा गरौँ, निकै नै रोचक देखिएको छ। पछिल्लो मत परिणामलाई कुरा गर्नुपर्दा यहाँको अपडेट छ, हेटौँडा उपमहानगरपालिकामा चाहिँ निकै नै रोचक प्रतिस्पर्धादेखि त्रिपक्षीय भिडन्त देखिएको छ। जस्तै यहाँ हामी अपडेट दिन चाहन्छौँ, एकीकृत समाजवादीका उम्मेद्वारले 2242 मत ल्याएको अवस्था छ पछिल्लो। नेकपा एमालेका उम्मेद्वारले ल्याएको अवस्था छ 2037 र हलो जुन चुनाव चिन्हका दीपक, उहाँ अघि राप्रपाको कुरा पनि भयो, 2137 मत चाहिँ राप्रपाको उम्मेद्वारले ल्याएको छन्।
एकीकृत, हजुर, राप्रपा निकै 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 प्रतिस्पर्धा 2000 देखि 2200 को बिचमा
राप्रपाका उम्मेद्वार चाहिँ दोस्रो छन्।
दोस्रो छन्। निकै प्रतिस्पर्धाका साथमा अगाडि बढिरहेका छन्। अब यो हेर्दाखेरि चाहिँ यसै भन्न सक्ने अवस्था रहेन अहिलेलाई चाहिँ, होइन?
भनेपछि राप्रपा पनि हेटौँडाबाट निकै बलियो रूपमा, कमल थापा हुन्जेलसम्म कमजोर थियो भन्ने खालको थियो, कमल थापा राप्रपाबाट बाहिरिएपछि चाहिँ त्यहाँ जनबलियो भयो कि राप्रपा भन्ने खालको, कमल थापै समस्या रहेछन् कि क्या हेटौँडामा?
निकै सशक्त रूपमा यहाँले अघि पनि कमल थापा अघि, अब यो महत्त्वपूर्ण कुरा छ।
अब हामी बारातर्फ लाग्छौँ। बारामा श्रीकान्त गुप्ता जोडिनु भएको छ। बाराको पछिल्लो मतगणनाको अपडेट के छ श्रीकान्तजी?
सर नमस्कार। सर नमस्कार।
के छ पछिल्लो मतगणनाको अपडेट गराउनुहोस् न।
यता बारामा अहिले सबै पालिकामा मतगणना सुरु भएको छ। अनि यता मतगणना भइरहेको छ। यता गठबन्धन छ हाम्रो जितपुर सिमरामा, त्यो अहिले गठबन्धन अगाडि रहेको छ। त्यस्तै गठबन्धनमा माओवादी र काङ्ग्रेस गठबन्धन गरेको थियो, त्यसमा अहिले मेयरमा माओवादीले अगाडि रहेको छ र यता काङ्ग्रेसमा उपमेयरमा रहेको छ। अनि तपाईँको यहाँ कलैया उपमहान
जस्तै पछिल्लो मत परिणाम कस्तो छ अपडेट गराउनुहोस् न।
अनि यता कलैयामा पनि यता तपाईँको कलैयामा अहिले यता गठबन्धन पनि रहेको छ। यता पनि गठबन्धनमा तपाईँले गठबन्धनले पछि पार्दै एमाले नै अगाडि बढिएको छ। अनि अरू पालिकाको भन्दाखेरि यता तपाईँको अरू पालिकामा पनि यता महागढीमाई नगरपालिकामा आजदेखि अहिले भर्खर त्यो मतगणना भइरहेको छ।
जस्तै यहाँले पाएको पछिल्लो मत परिणामको अपडेट गराउनुहोस् न, कुन उम्मेद्वारले कति मत ल्याएका छन्, के छ प्रतिस्पर्धाको अवस्था, यसको जानकारी गराउनुहोस् न।
हेलो हेलो हेलो।
पछिल्लो मतगणनाको अपडेट के छ यो अपडेट गराउनुहोस् न, कुन उम्मेद्वारले कति मत ल्याएका छन्, कस्तो प्रतिस्पर्धा छ, यसको जानकारी गराउनुहोस् न।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा बारास्थित संवाददाता श्रीकान्त गुप्ता, हामीलाई पछिल्लो अपडेट गराउँदै हुनुहुन्थ्यो। थोरै प्राविधिक समस्या भयो, उहाँको फोन लाइन कट्यो।
र हामी हेटौँडाको कुरा गरिरहेका थियौँ।
दुईटा उपमहानगरपालिका हामी हेटौँडामा पछि आउँला, बाराकै कुरा गरौँ।
ए बाह्रको कुरा,
बारामा जितपुर सिमरा र कलैया उपमहानगरपालिका गरेर दुईटा उपमहानगरपालिका छन्।
दुईवटा उपमहानगरपालिका।
यहाँको हामीलाई अपडेट दिनुहुन्थ्यो। जितपुर सिमरामा चाहिँ गठबन्धनबाट माओवादी केन्द्रका उम्मेदवारले लिड गरिरहेको अवस्था छ भने कलैयामा गठबन्धनकै उम्मेदवारको अग्रता थियो, अहिले भने नेकपा एमालेका उम्मेदवारले चाहिँ गठबन्धनलाई पछि पारेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हामीलाई।
हजुर, अब हेटौँडातिर हामी हेटौँडाको कुरा गरिराखेका थियौँ। हेटौँडामा निकै प्रतिस्पर्धा, राप्रपा 2137 मत, त्यसै गरी नेकपा एमालेको 2037 मत, त्यसै गरी एकीकृत समाजवादीको 2242 मत
एक एक सयको अन्तर तीनजनामा देखिया छ।
देखिया छ है। निकै रोचक प्रतिस्पर्धा सम्भवतः यहीँ देखिनेवाला छ स्थानीय चुनावको यो हेटौँडामा। अब राप्रपा नेपालको कुरा अघि भयो, जो कमल थापा छुट्टिएर राप्रपा नेपाल बनाए, राप्रपाको समस्या नै कमल थापा हो कि भनेर अघि थोरै जिज्ञासा पनि यहाँले उठाउनु भएको थियो।
हजुर,
के साँच्चै राप्रपा अहिले जुन हामीले अघि थोरै समीक्षा योभन्दा अगाडि पनि गरेको थियौँ कि 74को चुनावमा जे थियो त्योभन्दा वस्तुस्थिति उठेको छ, परिस्थिति, र अहिले पोजिसन चाहिँ अलिकति सुधारिएको छ भन्दै गर्दाखेरि के यही हुनसक्छ, कमल थापा नै समस्या हुनसक्छ?
विगतमा सुधारिएको छ होइन। धेरैले चाहिँ राप्रपाभित्रकैले पनि कमल थापा यदि समस्या हुन्थेनन् भने कमल थापाका विश्वासपात्रहरू राप्रपामै बसिरहन्थेनन् होला, राप्रपा छोडेर राप्रपा नेपालमा जान्थे होलान्। उनीहरूले पार्टीबाट अलग्गिने समयमा चाहिँ साथ दिन्छु भन्ने प्रतिबद्धता जाहेर गरे र अधिकांश प्रभावशाली राप्रपाका नेता राप्रपामै बसे। उनीहरूले लिङ्गदेनलाई नेतृत्व स्वीकार्न खासै गाह्रो भएन। भनेपछि कमल थापाले जस्ता मान्छेहरूलाई पार्टीमा स्थापित गर्थे, जहाँ चाहिँ एउटा सङ्गठन बनाउनु पर्थ्यो त्यसमा चाहिँ त्यति उहाँको सक्रियता थिएन कि भन्ने कुरा चाहिँ देखिएको छ, जुन हामीले भन्दा पनि पार्टीका नेताहरूले नै स्वीकारिरहेको भनिरहेको अवस्था हो। अब हामी
ठिक छ, हामी फेरि पनि यो बारेमा थप कुरा गर्छौँ। अहिलेको लागि हामी जोडिन्छौँ रूपन्देहीतर्फ, जहाँ चाहिँ हाम्रो संवाददाता प्रदीप आचार्य हुनुहुन्छ। प्रदीपजी, त्यहाँको अवस्था के छ, पछिल्लो अपडेट गराउनुहोस् हामीलाई।
जीवनजी, खास गरी भर्खरै मात्र म रूपन्देहीको तिलोत्तमा नगरपालिकामा को मतगणना स्थलमा पुगेर आएको थिएँ। एकदम सुरक्षा व्यवस्था कडाकडी छ भने तिलोत्तमा नगरपालिकाको मात्रै कुराकानी गर्दा एकदम प्रतिस्पर्धामा चलिरहेको अवस्था छ। कति बेला गठबन्धनतर्फका उम्मेदवारको 5देखि 10 मतान्तरले लिड हुन्छ भने कति बेला नेकपा एमालेका उम्मेदवारको 5देखि 10 मतान्तरले लिड भइरहेको अवस्था छ। बुटोल उपमहानगरपालिकामा पनि मतगणना एकदम ढिलो भइरहेको छ। बल्ल 1 र 2 र 19 वटाको मतगणना सकिएको छ र 19को अझै फाइनल जुन निर्वाचन आयोगले जनाएको छैन र 3 नम्बर वडाको अहिले गनिरहेको अवस्था छ। एकदम ढिलो तरिकाले मतगणना भए पनि सौहार्दपूर्ण वातावरणमा छ। केही क्षेत्रमा नतिजाहरू पनि आइरहेको अवस्था छ।
जस्तै बुटोल उपमहानगरपालिकाको कुरा गर्नुभयो, पछिल्लो अपडेट के छ, कुन उम्मेदवारले कति मत ल्याइरहेका छन्, यो चासो छ आम हाम्रा दर्शकहरूका लागि, यसको जानकारी गराउनुहोस् न।
पुण्यजी, खास गरी केही बेर अगाडि को कुरा गर्दा गठबन्धनतर्फ नेपाली काङ्ग्रेसले बुटोल उपमहानगरपालिकाको प्रमुख पाएको थियो र त्यसका उम्मेदवार खिलराज पाण्डेले 2948 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी नेकपा एमालेका बाबुराम भट्टराईले 1851 मत पाउनु भएको छ। यसै गरी राप्रपाका उम्मेदवार मृगेन्द्र शेरचनले 878 मत प्राप्त गर्नुभएको अवस्था छ भने गठबन्धन उपमेयरतर्फ गठबन्धनका उम्मेदवार केही पछाडि हुनुहुन्छ। नेकपा एमालेका सावित्रा अर्यालले 2131 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनतर्फ नेकपा एसका उम्मेदवार चिनबहादुर गुरुङले 1766 मत प्राप्त गर्नुभएको छ भने मुख्य तेस्रो प्रतिस्पर्धी दल राप्रपाकी भगवती पाण्डेले 1048 मत प्राप्त गरेको अवस्था छ। पुण्यजी,
जस्तै अन्य नगरपालिकाको अवस्था के छ, जुन मत परिणाम पाउन गाह्रो भएको छ, अलि व्यवस्थित तरिकाले समयमा आएन भन्ने कुरा पनि आइरहेको छ, के छ यो गणना र मत परिणाम, अन्य स्थानको अपडेट चाहिँ के छ?
खास गरी समग्रमा कुराकानी गर्दा निर्वाचन कार्यालयले एकदमै ढिलो गरी नतिजा सार्वजनिक गरिरहेको छ र गणक जुन उम्मेदवारका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको सहयोगबाट हामीले यो ल्याइरहेका छौँ। 200 गणना हुँदा उहाँहरूले दिइरहनु भएको छ, निर्वाचन कार्यालयले त्यो पनि अपुरो किसिमबाट दिइरहेको छ। यहाँ रूपन्देही, समग्र रूपन्देहीको कुराकानी गर्दा केही राम्रो भए पनि बुटवल उपमहानगरपालिकामा भने एकदमै कम यो प्र्याक्टिस देखिएको हुनाले अलिकति बुटवल उपमहानगरपालिकामा मत परिणाम पाउनको लागि एकदम समस्या परेको छ। अन्य पालिकाहरूमा रातिको समयमा समेत मतगणनाको नतिजाहरू आइरहेको अवस्थामा हामीले उम्मेद्वारका प्रतिनिधि बाहेकबाट मत परिणाम पाउन सक्ने अवस्था छैन पुण्यजी।
भनेपछि निर्वाचन आयोगले व्यवस्थित तरिकाले आयोगले केन्द्रबाट जुन दाबी गरेको थियो हामी छिटो छरितो माध्यमबाट जानकारी पुर्याउँछौँ मतगणनाको परिणामको र छिटै 7 दिनभित्र सम्भवतः सबै स्थानीय तहको परिणाम ल्याउँछौँ भनेर जुन दाबी गरेको थियो त्यो अनुसारको व्यवस्थापन देखिएन।
पक्कै पनि रूपन्देहीमा त्यो अवस्था देखिएको छैन र बुटवल उपमहानगरपालिकामा यो अवस्था देखिएको छैन। तिलोत्तमा नगरपालिकामा हिजो बिहानबाट भएको मतगणनामा अझै दुईवटा वडाको समेत मतगणना नसकिरहेको अवस्था छ। मतगणना सकिए पनि त्यसलाई सर्ट लिस्टिङ गरेर निर्वाचित घोषणा गर्नुपर्ने हो निर्वाचन आयोगले, त्यो पनि गरिदिरहेको अवस्था छैन। एकदम ढिलासुस्ती चाहिँ अवश्य पनि भइरहेको छ रूपन्देहीमा।
हस् त, प्रदीपजी हुनुहुन्थ्यो उहाँ रूपन्देहीबाट।
हजुर, रूपन्देहीबाट अलिकति यो ढिला,
हामी यहाँसँग पुनः जोडिनेछौँ, अपडेट लिएर बस्नुहोला।
यो पुण्यजी, यो ढिला सुस्ती, यो मत गर्नको लागि यो ढिला सुस्तीमा निर्वाचन आयोगको ध्यान पहिला केन्द्रित हुन नसके कि अब यो प्राविधिक रूपमा,
यहाँ त एक किसिमको नागरिकमा भिजिरहेको शब्दै बोल्नुपर्ने हो, यहाँबाट यो राष्ट्रिय टेलिभिजनबाट त यो प्रयोग गर्न नपर्ने, गर्न नमिल्ने हो, किनकि गफाडीहरूको बाहुल्यता बढी भयो कि नेपालमा भन्ने खालको हो त्यो।
तर अब परिस्थिति त्यस्तै आएपछि बोल्न बाध्य हुन्छौँ हामी
जस्तै आयोगले होइन, आयोगले त यति समयमा 7 दिनभित्रमा हामी परिणाम ल्याउँछौँ, विगत जस्तो हुन्न भनेपछि कमसेकम काममा देखिनु पर्थ्यो।
भनिसकेपछि
निर्वाचन आयोग एउटा संवैधानिक अङ्गले जुन निर्वाचन गराउने, मत परिणाम सार्वजनिक गराउने र उम्मेदवारलाई शपथसम्म गराउने भूमिका निभाउने आयोगकै हालत यो छ भने
त्यो। हजुर, हामी फेरि यति बेला पोखरातर्फ जोडिँदैछौँ पुण्यजी। अनिता घिमिरे हाम्रा संवाददाता।
यो पनि सर्वाधिक चासोको क्षेत्र हो।
हजुर,
अनिताजी हुनुहुन्छ पोखरामा। के छ पछिल्लो कास्की जिल्लाको मत परिणामको अपडेट जानकारी गराउनुहोस्। जुन कास्कीमा हामी जोडिन्छौँ, यो पनि चासोका साथ हेरिएको, तर कास्कीमा चाहिँ गठबन्धन अलि सही तरिकाले जम्यो कि भन्ने खालको देखिएको छ।
त्यहाँ पनि छ। अब यो
एकीकृत समाजवादीका उम्मेद्वारले लिड गरिरहेका छन्।
आफ्नो महानगरपालिकाको लागि चाहिँ आफ्नै उम्मेदवारीको लागि निकै कसरत पनि गर्नु परेको अवस्था रहेको थियो।
हजुर,
अब यो हेर्दाखेरि पछिल्लो अपडेट हेर्दाखेरि चाहिँ त्यो सही पनि थियो कि भन्ने पनि देखिएको छ होइन पुण्यजी? यति बेला हाम्रो अनिता घिमिरेजी प्रत्यक्ष रूपमा जोडिनु भएको छ त्यहाँको पछिल्लो अपडेट गर्नको लागि। अनिताजी, बताउनुहोस् त्यहाँ कसरी मतगणना भइरहेको छ र पछिल्लो समय को लिडमा छ, कसले पछ्याइरहेको छ र कस्तो छ अपडेट बताउनुहोस्।
पोखरा महानगरपालिकामा अहिलेसम्म वडा नम्बर 1, 2, 12 र 24 को पनि सुरु भएको छ र अहिलेसम्म 3000 मतगणना भएको छ। 3000को मत परिणाम आउँदै गर्दा गठबन्धनले मेयरमा पनि उपमेयरमा पनि लिड गरिरहेको छ, जसमा गठबन्धनको तर्फबाट धनराज आचार्य जसको कलम चिन्ह छ उहाँले 1121 मत ल्याउनु भएको छ भने सूर्यमा हुनुहुन्छ कृष्ण थापा एमालेका जसले 1040 मत ल्याउनु भएको छ। त्यस्तै गठबन्धनबाट नै उपमेयरमा कोपिला राणाबाट हुनुहुन्छ, उहाँको रुख चिन्ह रहेको छ र उहाँले 1246 मत ल्याउनु भएको छ भने एमालेका मन्जुदेवी गुरुङले 1165 मत ल्याउनु भएको छ।
निर्वाचन प्लिज
अन्य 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 स्थानीय तहको मतगणनाको अपडेट के छ पोखराको, यो पनि जानकारी गराउनुहोस् न।
अन्य गाउँपालिकामा पनि यहाँ रूपा, माछापुच्छ्रे, अन्नपूर्ण र मादीमा मतगणना भइरहेको छ र त्यहाँको रिजल्ट पनि आउने क्रम जारी रहेको छ। माछापुच्छ्रे गाउँपालिकामा र अन्नपूर्ण मादी गाउँपालिकामा गठबन्धनबाट नै लिड गरिरहेको छ मेयर र उपमेयरमा भने रूपामा एमालेबाट लिड गरिरहेको अवस्था छ र माछापुच्छ्रेमा वडा नम्बर 1, 2, 3, 4 र 5 वडा नम्बरको मत परिणाम आइसकेको छ। त्यहाँ गठबन्धनको प्यानल नै विजय भएको छ भने यता मादीमा पनि केही वडाहरूको मतगणना सम्पन्न भएको छ, जसमा वडा नम्बर 3, 4मा एमालेको प्यानल नै विजयी भएको छ भने अन्य गाउँपालिकाहरूको रिजल्ट पनि आउने क्रम जारी नै रहेको छ र 3वटा गाउँपालिकामा गठबन्धनले लिड गरिरहेको अवस्था छ भने रूपामा नेपाली एमाले लिड गरेको अवस्था छ।
हस्, अपडेट लिएर बस्नुहोला, यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो पोखराबाट अनिता।
अनिता।
पोखराको हामी कुरा गर्दै थियौँ अघि पनि।
हजुर,
यहाँ चाहिँ उम्मेदवार, गठबन्धनका उम्मेदवार जुन एकीकृत समाजवादीबाट को भागमा परेको थियो धनराज आचार्य, धनराज आचार्यले नै अग्रता लिइरहेको अवस्था छ।
धनराज आचार्य। हजुर, अहिलेसम्म चाहिँ 1121 मत उहाँले प्राप्त गर्नुभएको छ भने 1040 कृष्ण थापा जो नेकपा एमालेका हुनुहुन्छ उहाँले चाहिँ 1040 मत प्राप्त गरेर दोस्रो स्थानमा रहेका छन्।
पछिल्लो के छ?
त्यति धेरै मतको अन्तर चाहिँ त देखिएको छैन।
विगतका सहयात्री पनि हुन् दुईजना, सहपाठी एउटै दलमा बसेर काम गरेका दुईटा उम्मेदवार हुन् धनराज आचार्य र कृष्ण बहादुर थापा, एउटै क्षेत्रका पनि नेताहरू हुन् एमालेका।
हजुर, एमालेबाट फुटिसकेपछि धनराज आचार्य नेकपा एकीकृत समाजवादी।
फुटेपछि मात्रै विभाजन भएको दुईजनाकै लोकप्रियता चाहिँ पोखरामा राम्रै रहेछ भनेर बुझौँ यसलाई।
हजुर, अब यो जुन नेकपा एमाले फुटको हामी थोरै अब अलिक थोरै त्यता पनि समीक्षा गरौँ न। नेकपा एमालेलाई यो पार्टी फुटले, हुन त नेकपा एमाले कहिले पनि मेरो पार्टी फुट्यो भनेन, चोइटेर गयो भन्यो, उसले कहिले पनि स्वीकार्न सकेन।
तर फुटेको रहेछ भन्ने स्थानीय तहको मत परिणामले करिब करिब देखा छ।
अब यो फुट है, यो चोइटेको होइन, यो फुटै हो भन्नेतर्फ सङ्केत गरेको हो कि जस्तो पनि देखिन्छ होइन।
जस्तै यो अग्रता हामी अपडेट पनि दिन्छौँ थोरै यहाँ स्थानीय तहमा, विभिन्न स्थानीय तहमा गरिरहेको। जस्तै अहिलेको प्रारम्भिक मत परिणामले त 12 स्थानमा एमाले अगाडि नै छ भन्ने जस्तो देखा छ, तर अग्रताको हिसाबमा त
नेपाली कङ्ग्रेस छ 269 ठाउँमा नेपाली कङ्ग्रेसले अग्रता कायम गरिरहेको अवस्था छ भने जम्मा 201 स्थानमा चाहिँ नेकपा एमालेको अग्रस्थानमा रहेको छ।
जस्तै पछिल्लो समय हामीले यो मधेस केन्द्रित एउटा क्षेत्रीय दलका रूपमा चाहिँ राष्ट्रिय दल बनाउन प्रयासरत दुईटा दलहरूको पनि कुरा गरेका थियौँ, जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी।
जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी
तराईमा चाहिँ अहिले पछिल्लो मतगणनामा सुरुवाती अग्रतामा कमजोर देखिएका मधेसवादी दल फेरि आफ्नो विरासत जोगाउन चाहिँ सक्रिय देखिए कि भन्ने देखिएको छ। त्यसको अपडेट
31 स्थानमा जनता समाजवादी पार्टीले चाहिँ अग्रता कायम गरेको छ भने लोकतान्त्रिक समाजवादी पार्टीले 10 स्थानमा अग्रता कायम गरेको अवस्था रहेको छ अहिलेसम्मको लागि।
यसले चाहिँ तराईमा केही विरासत बचाउन चाहिँ सक्रिय छन्, उद्धत छन् उम्मेदवार यी पार्टीका भन्ने देखायो नि।
जस अझै पनि हाम्रो मुद्दाहरू उठाउने चाहिँ हाम्रै जनप्रतिनिधि हुन् कि भन्ने खालको एक खाले सङ्केत चाहिँ दिएका छन् जनताले।
पहिला त
ठिक छ, थोरै काठमाडौँको चर्चा गरौँ र त्यसपछि हामी छुट्टिनु पनि पर्छ। काठमाडौँ महानगरपालिका सर्वाधिक चासोको रूपमा रहेको छ। अहिले यति बेलासम्म चाहिँ हेर्ने हो भनेदेखि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार नै अग्रस्थानमा रहेका छन् र यो अग्रता चाहिँ बालेन्द्र शाहले कायमै गरेको अवस्था रहेको छ र यो अवस्था अहिलेसम्म आउँदाखेरि पुण्यजी 3110 मत बालेन्द्र शाहले प्राप्त गरिसकेका छन् र स्थापित 45 मत अब झन्डै झन्डै आधामा आउन लागिसकेका छ।
स्थापितको 1645
अब यो हेर्दाखेरि
भनेपछि मतान्तर बढाउँदै जाने भनेपछि दलहरूको अब पकेट क्षेत्र यो थियो ऊ थियो यो वडा मेरो भन्ने अवस्था नै काठमाडौँको हकमा नरहला कि जस्तो देखियो।
नरहला कि रहला, अब त्यो थोरै समीक्षा हामी त्यहाँ गरौँ, त्यसपछि छुट्यौँ कि अब भनिएका छ कि दलहरूको एउटा पकड एरिया छ, त्यो दलहरूको पकड एरिया आउने बित्तिकै बालेन्द्र शाह चाहिँ पछि परिहाल्ने छन्, अहिलेको यो सामान्य भेगीय हिसाबले आएको कुरा मात्रै हो भन्ने कुरा भइरहेको छ। अब यसलाई कसरी हेर्ने?
यो चाहिँ राजनीतिप्रतिको वितृष्णा र दलहरूले जे बोल्छन् त्यो काम नगर्दाखेरि चाहिँ युवाहरूलाई केही गर्छु भनेर आउनेहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने, किन काठमाडौँको चाहिँ एउटा बौद्धिक सर्कलहरूको चाहिँ जमात भएको रूपमा पनि हेरिएको छ। हुन त कम्युनिस्ट विरासत नै यहाँ बलियो छ, बाहिरबाट आएर यहाँलाई काठमाडौँलाई चाहिँ एउटा कर्मथलो बनाउने राजनीतिकै बढी स्थापित भएको ठाउँ हो। यसले पनि के देखाउँछ भन्दा काठमाडौँका मतदाता काठमाडौँका व्यक्तिलाई मात्रै रोज्दैन नै भन्ने त देखिया छ। एमालेबाट बाहिरबाट आएर काठमाडौँलाई केन्द्र बनाएका धेरैले जित हासिल गरेर इतिहास रचेको ठाउँ पनि हो काठमाडौँ।
हुन्छ, हामी निरन्तर रूपमा इलेक्सन अपडेटमै रहनेछौँ। अहिलेको लागि चाहिँ हामी समाचारतर्फ केन्द्रित हुनुपर्ने बेला भएको छ। हामी
अहिलेलाई भने बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।